हुनेहार दैव नटार भने झैं आखिर जे हुनु छ भएरै छाड्छ। यस्तै भएको छ झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 7 लालझोडाका खनाल परिवारमा। कसैले कल्पना समेत गर्न नसकेको घटनाले झापा मात्र होइन देश विदेश नै स्तब्ध बनेको छ। आइतबार राति काखको 3 महिने छोरा टीकाराम सहित छोरी सुप्रिया, श्रीमती राधिका सहित लक्ष्मण खनालको आफैले बनाएको घरले ज्यान लिएको हो।
अब यो खोलेरै मिल्छ होला नि।
सानो परिवार जसोतसो चल्दै गरेको गुजारा दिनभर ट्र्याक्टर चलाएर बेलुका घर आएका लक्ष्मणले सुतेकै अवस्थामा प्राण त्याग्नु पर्यो। खाना खाएर ससाना नानीहरूसँग सुतेका लक्ष्मणका परिवारलाई राति अचानक दन्किएको आगोले खरानी बनाएको प्रहरीको भनाइ छ। एकै परिवारका 4 सदस्यको मृत्युपछि अहिले उक्त स्थान शोकमा डुबेको छ। आगो लागेको स्थानीयले थाहा पाए पनि उद्धार गर्न नसकेको बताएका छन्।
सुरक्षा
आगलागीको विषयमा स्थानीय भन्छन्,
मैले थाहा पाउँदा लगभग यो घटना मैले ठ्याक्कै मेरो मोबाइलको टाइम हेर्दाखेरि 10:22 चाहिँ मैले प्रहरीलाई फोन गरेको समय छ। त्योभन्दा अगाडि 10-15 मिनट अगाडिको मात्रै समय यो सुरु भएको, लगभग 10:15 सम्ममा आगलागी सुरु भएको थियो। हामी 10 बजीतिर सुतुन्जेल केही थिएन। एकैचोटि लगभग 10:30 यहाँ मान्छे भेला हुँदाखेरि घर वरिपरि आगोले घेरिसकेको थियो। भित्रबाट मान्छे चिच्याइरहँदा पनि हामीले त्यसलाई चिच्यावट भित्रबाट सुन्दा पनि त्यहाँभित्र छिर्ने, आगो नियन्त्रणमा ल्याउने र उनीहरूलाई बचाउने खालको कुनै स्थिति नै थिएन।
अनि मान्छे चिच्याएको थाहा पाइयो। अनि झट्टै उठेर यसो कहाँ चिच्यायो भन्दाखेरि अगाडिको घरमा त्यो अगाडि जुन लडाउँदै बनाउँदै गरेको घरतिर आँखा पुगेछ। अनि त्यहाँ कराउँछन्, अनि आग लाग्यो। अनि यसो यता आँखा फर्काउँदाखेरि चारै दिशा घेरिसकेको थियो।
अब यो ठ्याक्कै यति बजे भन्ने चाहिँ भएन। मैले पुलिसलाई इन्फर्म गरे अनुसार टाइम हेर्दा चाहिँ 10:30 10:35तिर मैले
पहिला तपाईँले नै पुलिसलाई
हामीलाई गाउँलेले हल्ला गरेपछि आएर हेऱ्यौँ। आएर हेर्दाखेरि आगो एकदम बलिरहेको थियो, दन्दनी पुरै बिच भागमा आइसकेको थियो आगो पुरै चारैतिरबाट घेरिएर।
हजुर
अनि अब घरको सदस्यहरू हामीले खोज्यौँ, त्यहाँनिर खोज्दाखेरि कोही पनि भेटिएन, सबै।
घरमा अचानक लागेको आगोले जलेर उनीहरूको मृत्यु भएको हो। स्थानीय भानु माध्यमिक विद्यालयबाट करिब 20 मिटर नजिकमा रहेको खनाल परिवारका सम्पूर्ण सदस्य सुतिरहेको अवस्थामा जलेर मृत्यु भएको इलाका प्रहरी कार्यालय झिलझिलेले जानकारी दिएको छ। मृत्यु हुनेमा 36 वर्षीय लक्ष्मण खनाल, 30 वर्षीय राधिका खनाल, 4 वर्षीय सुप्रिया खनाल र 3 महिनाका नवजात शिशु टीकाराम खनाल रहेका छन्। आगलागी के कारणले भएको हो भन्ने अझै खुल्न सकेको छैन। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएको छ। खनाल ट्र्याक्टर व्यवसायी भएका कारण घरमा उनले पेट्रोल भण्डार गरेको जनाइएको छ। पेट्रोलमा आगो सल्किएपछि ग्यास सिलिन्डर पड्किएर आगोले झन उग्र रूप लिएको जनाइएको छ। आगोले खनाल परिवारको ज्यान लिए पनि कसरी आगो सल्कियो भन्ने विषय भने अझै गौण रहेको छ। खनाल परिवारको निधनपछि पुरै गाउँ शोकमा डुबेको छ भने आगलागीको विषयमा विभिन्न शंका उपशंकाहरू पनि जन्मिएको छ।
सुरक्षा।
यसको सत्य तथ्य पत्ता लगाउन अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। आमसञ्चार.com का लागि नरेन्द्र ढकाल, झापा।